के भयो? के छ मान्छे? सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा होइन। आजको हाम्रो यो श्रृङ्खला चाहिँ के हुने छ भन्दाखेरि होइन, हेटौँडामा पानी परेको लगभग 2 दिन भइसक्यो होइन। अहिले रेडी भइसक्यो होइन, म नि रेनकोट लाउनु पर्ने हुन्छ, अनि त्यसपछि म पनि जान्छु होइन। अब के हुन्छ कस्तो हुन्छ, अब कतिको पानी छ के छ हेरौँ होइन। मेरो आवाज चाहिँ सानो आएको होला, यो रेनको आवाज ठुलो आइरह होला, त्यसको लागि don't mind है। अहिलेलाई चाहिँ ल लागौँ है त। फाइनली होइन, अब एक्सप्लोर गरेर हिँडिसकेको छौँ। घर अगाडिको रोड हो यो होइन। अब भाइ र म त्यसरी हिँडिसकेको छौँ। मोबाइलहरू चाहिँ पानी परिरहेको छ, अलिकति छाता अगाडि गराउँ न यसरी।
ए मोबाइल अस्ति भर्खर त्यो त रेटिङ गरेर हेरेँ होइन, हिजोलाई के भयो नि भएन हो।
ओइ हाल्नु न, मोबाइल वाटर रेसिस्टेन्ट हो भन्दै मैले भिजाउँदै हिँडेको छु है। बेलुकासम्म बिग्रियो भने थाहा छैन मलाई, स्यामसङको गल्ती हो यो है। फाइनली म चाहिँ छातामा आइसकेको छु अनि भाइलाई चाहिँ रेनकोट दिइसकेको छु, यो भिज्यो धेरै भनेर। यहाँ पहिला यो कुलो जस्तो ठाउँ थियो, यो कुलो थियो लगभग लगभग होइन। अहिले त यहाँ माथिसम्मै खोला आएछ। अब भनेपछि ठुलै डुबान परेछ है। सबैतिर हेर्दै जाउँ कता कता के भएको छ। त्यो चाहिँ अगाडि जान थाल्यो हो, त्यहाँ तपाईँहरूले मान्छेहरू हेर्नु सक्छ, टन्नै मान्छेहरू छन् त्यहाँनिर। त्यहाँनिर चाहिँ सबैभन्दा ठुलो पानी परेर त्यहाँ डुबान जस्तो देखिने ठाउँ भनेको त्यही हो। त्यसले त्यहाँ मान्छेको भिड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
होइन जाली।
मान्छेको भिड देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भिडै भिड छ होइन। अब यहाँनिर चाहिँ पुरै डुबाइसकेको छ, जस्तै मैले भनिसकेको थिएँ। त्यहाँनिर स्कटिङ गर्ने मान्छे आएर त्यहाँनिर उद्धार गरिरहनु भएको छ त्यो घरवालालाई। घर आदि पुरै डुबिसकेको छ। अब तपाईँहरूलाई हामी निरन्तर यहाँको अपडेट दिनेछौँ। त्यहाँ लाइफ ज्याकेट लिएर छिरिसक्नु भएको छ, त्यहाँ ट्युब लिएर छिरिसक्नु भएको छ होइन। पुरै घर डुबाइसकेको छ, पुरै नै लगभग लगभग डुबान भएको छ। तपाईँहरू मान्छेको भिड हेर्न सक्नुहुन्छ यहाँनिर, सबैजना आएर हेरिरहेको छन् उद्धार हुन्छ कि हुँदैनन् भनेर। यता घर मात्र होइन, उहाँ माथिबाटै पुरै डुबानै डुबानमा छ। उता माथिको घर पनि पुरै डुबिसकेको छ। उहाँ तपाईँहरू मान्छे देख्न सक्नुहुन्छ त्यहाँनिर रेस्क्यु टोलीले रेस्क्यु गरेर लैरहेको छन् बच्चाहरूलाई। त्यो पुरै नै डुबान भइसकेको छ। यता अर्को रेस्क्युरहरू हुनुहुन्छ, अर्को रेस्क्युरहरूले यताको मान्छेहरूलाई रेस्क्यु गरिरहनु भएको छ। पुरै नै यो ठाउँ चाहिँ निकै नै बारिस आउने गर्दछ। अब यो आज अब हामीले बारिस चाँडोभन्दा चाँडो रोकोस् भन्न सक्छौँ मात्र, किनभने यो बारिसको आशंका भोलि पनि छ। भोलि नै यस्तै हुने हो भने यतातिरको सबै नै घर डुबान पर्नेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पनि अब यताबाट यहाँनिर अब लाइफ ज्याकेट राखेर यतापट्टि डोरी बाँधेर यतापट्टि रेस्क्यु गर्दै हुनुहुन्छ होइन रेस्क्युरहरू। यता यहाँ यसमा अब समाएर मान्छे लिएर आउनुपर्ने हुन्छ। ल हेरौँ है त रेस्क्यु गरेको। यता पुरै टेन्सनको माहौल छ होइन। अब यता एउटा रेस्क्यु हेरेपछि हामी त मुनितिर पनि जानेछौँ। यता मात्र होइन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माथि यो माथि पुरै माथि एरिया नै डुबान परेको छ। त्यहाँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पुरै यो लगभग लगभग मान्छेले त्यहाँ माथि झुन्डिएर बस्दा हुँदाखेरि त्यति डुबा भनेपछि यदि डोरी छोड्नु भयो भने पुरै नै डुबाउने छ त्यहाँ। अब अर्को ट्युब लिएर पनि आइरहनु भएको छ। रेस्क्युको प्रक्रिया रेस्क्यु हुँदैछ। त्यहाँनिर देखि त्यो डोरी एउटा हात छुट्ने हो भने त्यहाँ सियो डुबाउँछ। कम गइरहेको त्यो ठाउँ, घरमै खोला पसेको जस्तो भयो है। डोरी समाउँदै आउँदै हुनुहुन्छ। डोरी नसमाउने हो भने त्यहाँनिर सियो डुब्छ कि। त्यो उहाँ अगाडिको चाहिँ रेस्क्यु टोलीको हुनुहुन्छ होइन, भने पछाडिको चाहिँ घरवाला मानिस हुनुहुन्छ। रेस्क्यु टोलीले रेस्क्यु गर्दै हुनुहुन्छ, लाइफ ज्याकेट लगाएर डोरी समाउँदै आइरहनु भएको छ यतापट्टि। किनभने यतापट्टि पानी छैन, यता माथि छ कि यो अलिक गहिरो भएर पानी नै पानी भयो यहाँ। ठिक छ, ठिक छ।
देख्न सक्नुहुन्छ डुबाउँछ।
ल फाइनली एकजना रेस्क्यु भइसक्नु भएको छ। अब अरू उतापट्टि हुनुहुन्छ, उनीहरूलाई उहाँहरूलाई रेस्क्यु गर्नुपर्ने हुन्छ। तर एकजना यता रेस्क्यु भइसक्नु भएको छ। अब रेस्क्यु टोलीको दादा गइसक्नु भएको छ रेस्क्यु गर्नलाई। यहाँ लाइफ ज्याकेट लिएर गइरहनु भएको छ होइन। लाइफ ज्याकेट लिएर रेस्क्यु गर्न गइरहनु भएको छ। र रेस्क्यु गर्नुपर्ने भने यो घरको मानिसहरू हुनुहुन्छ होइन। अनि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ दुई तिनजना हुनुहुन्छ यहाँनिर लाइफ ज्याकेट लिएर गइरहनु भएको छ रेस्क्यु गर्नको लागि। पुरै यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ बच्चालाई रेस्क्यु हुने कार्यक्रम हुँदैछ। मान्छेले आफ्नो काँधमा बच्चालाई राखेर खोला तराइरहनु भएको छ। खोलामा निकै नै ठुलो यता घरहरू पनि डुबान परिसकेको छ र यहाँ बच्चालाई रेस्क्यु हुने कार्यक्रम हुँदैछ आफ्नो काँधमा राखेर। रेस्क्युको प्रक्रिया आज पनि जारी नै छ। अब चाहिँ त्यो बोरामा घरमा चाहिने इम्पोर्टेन्ट सामानहरू, अब सायद खानेकुरा हुनसक्छ, त्यसलाई पनि रेस्क्यु गरिसक्नु भएको छ। यहाँनिर लिइरहनु भएको छ यतापट्टि साइडमा, किनभने यो साइडमा त सेफै छ होइन। मान्छेहरू तपाईँहरू देख्न सक्नुहुन्छ, टन्नै मान्छेहरू छन् यता हेर्न। यहाँ देख्न सक्नुहुन्छ यो भने अर्को ठाउँ हो होइन। यो यहाँको ठाउँ त यहाँको ठाउँ त पुरै डुबानमै हो कि, पुरै यहाँ त डुबाउँछ नै कि। तर त्यहाँनिर चाहिँ जहाँनिर रोड थियो क्यारे सायद होइन, त्यसरी होला। एउटा बाह्र एउटा दाइ गइरहनु भएको छ घरतिर, सायद केही सामान छुटेको थियो होला, सायद केही यहाँ उहाँ हुनुहुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ। सायद केही सामान छुटेको थियो होला, त्यसले घरतिर जाँदै हुनुहुन्छ। केही इम्पोर्टेन्ट सामान लिनलाई होला जानुभएको। यस्तो छ पुरै यहाँ डरलाग्दो अवस्था हेटौँडामा। यहाँ निरन्तर रेस्क्युको काम भइ नै रहेको छ। पानी यो रहने भन्दा पनि झन् झन् ठुलो परिरहेछ, यो झन् अझ फेरि डुबान हुन्छ जस्तो। झन् झन् ठुलो भइरहेको छ होइन। पानी कम पर्ला भनेको झन् झन् धेरै भइरहेको छ पानी चाहिँ। चिन्ताजनक स्थिति छ यता। यो घरमा भर्खरै दुई चारजना जानुभएको थियो, यहाँ पनि मानिसहरू हुनुहुन्छ होइन। यहाँ चाहिँ बच्चाहरूलाई उद्धार गरिरहेका रहेछन् होइन। यहाँनिर अब देख्न सक्नुहुन्छ हातमा सामान छ र माथि यहाँनिर एउटा सानो बाबु छ। मान्छेको भिड हेर्नु त, मान्छेहरूको भिड देख्न सक्नुहुन्छ यहाँ, टन्नै मान्छेको भिड छ। झन् यताभन्दा उता चाहिँ डेन्जर भइरहेको छ कि, यहीँ यहाँबाट हो कि रेस्क्यु भइरहेको छ, यहाँबाट हो कि, यहाँ भइरहेको कि रेस्क्यु चाहिँ। आम्मामा यताको त्यो खोला पनि पुरै नै उ भएछ त यहाँ, डेन्जरै भएछ है। अब त्यहाँ मात्र होइन, सबैतिर यहाँ चाहिँ डरलाग्दो स्थिति भएको रहेछ होइन। तपाईँहरूलाई मैले यता साइड उता देखाइसकेँ होइन। ओहो यहाँ त पुरै त्यो बस्ने ठाउँ पनि डुबिसकेको छ। अब यताको आम्मामा यताको खोला के भयो, ओइ कत्रो ओइ खोला त आम्मा, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। तर मैले जुम सानो गरेको छु, अगाडि नै गरेर देखाउँछु तपाईँहरू सबैलाई। के छ दुई शब्द भन केही भ्लगमा, प्रति के छ? अल्दार भिज्यो भने आम्मामामा यो त रोड रिभर क्रसिङै भएर थियो रोड त। यहाँ चाहिँ यस्तो स्ल्याब रोड थियो होइन, अहिले चाहिँ रिभर क्रसिङ जस्तो भएर रहेछ। अल्दार आयो तपाईँ डुब्ला सुता, हामी पनि अब रिभर क्रसिङ गर्दैछौँ। यता देख्न सक्नुहुन्छ हो, अघि तपाईँहरूलाई देखाएको ठाउँ चाहिँ यतै हो होइन। यहाँ चाहिँ अलिक मुनि, यहाँ चाहिँ यस्तरी मुनि जाने ठाउँ थियो कि, अनि यस्तो भए हामी चाहिँ यता रिभर क्रसिङ गर्दैछौँ। यो चाहिँ स्ल्याब रोड है। ओइ बगाउँछ क्या मलाई त यार, कत्रो लगायो त्यो। तपाईँहरूलाई हामी रिभर क्रसिङ गरेपछि भेट्नेछौँ यार। आम्मामा ओइ ओइ लग्यो क्या हो, ओइ चप्पल छुट्यो क्या हो निर। आम्मामा हामी आज किन गइरहेको खासमा त बोका किन नि उता, अब हिँड उता, ओइ तानिरह है पुरै यार। अम्मा रे अम्मा रे अम्मा रे अम्मा रे अम्मा रे। देख्न सक्नुहुन्छ यहाँ घर घरबाट पानी, घर घरमा खोला बनिसकेको छ, घर घरमा खोला बनिसकेको छ।
त्यो अलि हाइटमा छ
यो अलि हाइटमा भए पनि यत्रो भए देख्न सक्नुहुन्छ। खासमा यो खोला भन्दा पनि मान्छेहरू बस्ने घरहरू थियो, यो घरमा पनि डुबान देख्न सक्नुहुन्छ। घरको साइड साइडबाटै खोला जसरी पानी बगिरहेको छ। यो जुन तपाईँले अगाडिको देख्नु भएको नि रुखको पछाडि, त्यहाँबाट चाहिँ खोला हो कि होइन। यो चाहिँ खोला हो, यताको खोला होइन, तर यो खोला नभए नि खोला जस्तै छ। अब पानी चाँडै रोकोस् भनेर हामी आशा गर्न सक्छौँ, त्योभन्दा अरू केही सक्दै सक्दैनौँ होइन। यो पनि यतापट्टिको यो तपाईँहरूको बारी हो। यहाँ चाहिँ खोला थियो, सानो खोला भन्दा नि त्यहाँ पानी नै नहुने खोला थियो। अहिले यहाँ हेर्न सक्नुहुन्छ कति स्पिडमा गइरहेको पानी। Nepal police is here. त्यहाँ त तर्नै नमिल्ने स्थिति हुन्छ क्या हो। जाउँ जाउँ, तपाईँहरूलाई म त्यो खोला तरिसकेपछि भेट्नेछु, किनभने अब एकछिनमा त के त तर्नै नसकिने हो कि हो, त्यसैले त्यो चाँड चाँड तर्छु अनि भेट्छु है त।
यो घरको मान्छे रेस्क्यु भइसक्नु भएको छ र उहाँ रेस्क्युहरूले यतातिर हेर्नु भएको छ भनेपछि सायद यतातिर घरतिर पनि मान्छे हुनसक्छ। उहाँको एउटा मान्छेले चाहिँ सायद मैले रेस्क्युहरूलाई बोलाएर देखाएको थिएँ, उहाँ तपाईँहरू देख्न सक्नुहुन्छ उहाँ यहाँनिर यहाँ के भन्दै हुनुहुन्छ रेस्क्युहरू यता जाने कुरा गर्दै हुनुहुन्छ सायद। अगाडि भनेको थिएँ उहाँ अगाडि घरमा पनि सायद मान्छे हुन सक्छन् भनेर यहाँ नेपाल पुलिसको एपिएफ फोर्सका रेस्क्युअर दाजु गइसक्नु भएको छ त्यहाँ ठाउँ खोज्नलाई, त्यहाँ कताबाट जान सकिन्छ, कताबाट चाहिँ हाम्रो यो रोप हाल्न सकिन्छ भनेर दाइ ठाउँ खोज्न गइसक्नु भएको छ होइन। अब हेरौँ सायद अरू पनि मान्छेहरूलाई रेस्क्यु गर्ने बाँकी छ। सायद मैले सुनेअनुसार बिहानको यहाँको स्थिति झन् नाजुक थियो अरे, हामी त ढिलै धेरै पछाडि आएको हो। बिहानको स्थिति योभन्दा नै नाजुक थियो अरे, हामी त अहिले 8 बजीतिर आएको हो होइन। रातभरि नै पानी पाएको थियो, 4-5 बजीदेखि नै झन् त्यसरी त डेन्जर डुबान थियो अरे। यहाँ मान्छेहरूको मैले रियाक्सन सुनेको। अब उतापट्टिको घर रेस्क्यु गर्न जानुपर्ने हुन्छ भन्ने कुरा छ सायद। अब उता के हुन्छ म तपाईँहरूलाई भित्र गएर देखाउँछु है त। यताबाट पछाडितिर सायद गएका छन् रेस्क्यु टोली, त्यसैले हामी पनि पछाडि गइरहेको छौँ होइन। यो चाहिँ म खाना खाना गर्ने ठाउँ, मेरो दोस्त फ्यामिली हो होइन।
अब इन्सपेक्सन गर्न लागि चाहिँ माथि बसेर हेर्नु पऱ्यो नि त नि। अनि तर यो मुनि जुन देखिरहनु भएको नि त्यो डुबेको ठाउँ हेर्दाखेरि यत्रो देखायो होला, तर त्यहाँ कुनामा चाहिँ यो अन्डरग्राउन्ड पार्किङ जस्तो हो कि 6.5देखि 7 कि 8 फिट त्योभन्दा ठुलो नै हुनसक्छ।
हेरौँ के छ यतातिर।
त्यसैले अब यहाँ रड नहालिकन गयो भने त्यहाँनिर चिप्ल्यो भने त डुबिहालिन्छ। त्यसैले यहाँ दाइहरूले चाहिँ रड हालेर माथि जाने निर्णय गर्नुभएको छ। अब के के गर्नुहुन्छ हेरौँ है।
रेस्क्यु सकेपछि यहाँ त लास्टै ठुलो गहिरो छ। यहाँनिर चाहिँ मेरो खुट्टा चिप्लेर मात्र म मुनि गएँ भने यहाँनिर चाहिँ लगभग 6-7 फिट 8 फिट छ, यहाँनिर डुबाइहाल्छ मलाई। अब यो जुन अगाडि घर देख्नु भयो यो घरको मान्छेलाई रेस्क्यु गर्ने कार्यक्रममा जुट्नु भएको थियो पुलिसहरू, यहाँ एपिएफको फोर्सहरू यहाँ माथि जानुभएको थियो। तर यहाँ लास्टै ठुलो लास्टै गहिरो छ यहाँनिर त चान्सै छैन क्या यहाँनिरबाट निक्लिने, त्यही भएर उता जानुभएको छ। हामी त्यहाँ जाने नै छौँ। उहाँ यतापट्टिको घर होइन, उहाँको घरमा यतापट्टि घरमा दुईवटा रेस्क्युअरहरू छिरेर यता रेस्क्यु गर्न लाग्नु भएको छ होइन। तिनवटा रेस्क्युअर हुँदो रहेछ होइन। त्यो घर त उहाँ कुनामा, त्यहाँ कसरी देखाउने मिल्ने छैन। अब यो घरको रेस्क्यु चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ होइन अगाडि गएर फेरि। अब यो घरको रेस्क्यु, उहाँ घरमा चाहिँ तिनजना रेस्क्युअरहरू हुनुहुन्छ होइन, रेस्क्यु गराउनु भएको छ, एपिएफको कल भन्नुभएको छ। अब आज मात्र होइन भोलि नै पानी पर्छ भन्ने कुरा छ। अब खै के हुन्छ यो ठाउँ, तपाईँहरूलाई हामी निरन्तर अपडेट दिइरहनेछौँ, हेरिरहनु होला हाम्रो भिडियोलाई। अब अहिले हामी एकछिन अगाडि जान्छौँ है त। भर्खर यहाँ आउनुभएको एपिएफको फोर्स चाहिँ सायद यहाँ जानुभएको छ त्यो घरमा रेस्क्यु गर्नलाई, किनभने त्यहाँबाट त मिलेन। अब हामी चाहिँ फाइनली त्यहाँबाट निस्किसक्यौँ होइन। अब पानी पनि अलिक कम भइसक्यो अनि सायद सबैजनालाई निकालिसक्नु भयो त्यहाँबाट एपिएफ सरहरूले। अब हेरौँ के के हुन्छ होइन। अब आजलाई चाहिँ के के हुन्छ हेरिरहनु होला। कस्तो चिलाएको यार, यस्तो लामखुट्टेले कानमा टोकेको दुखिरहेको टाउको, डेङ्गु भयो क्या हो। पानी पनि अहिले नको भन्दा धेरै नै घटिसक्यो। देख्नुभयो। अब हामी तपाईँलाई देखाउनेछौँ कि माछा प्लानमा अब यहाँ हेर्नुहोस् मान्छेहरूको भिड के गर्नको लागि भन्दा माछा मार्नको लागि। र म चाहिँ यसो एक कप चिया खाइरहेको छु यहाँनिर। तपाईँहरूले जुन यतापट्टिको यो चाहिँ मेरो घर भयो होइन, यो चाहिँ माछा प्लान हो होइन। यताको जुन दृश्य देख्नु भयो नि, यहाँबाट खोला आइरहेछ, त्यहाँनिर यो घरहरू पनि डुबानमै अब लगभग पुगिसक्यो, तर डुबान चाहिँ हुँदैन। उहाँ माथि त्यो खोइ कहाँ हो, जो जुन त्यहाँ स्टेडियम छ नि, त्यो स्टेडियमको पछाडि खोला थियो कि म 10 कक्षा पढ्ने बेला त्यहाँ ड्याम लगाएको थिएन, अहिले ड्याम छ कि त्यहाँनिर। त्यो ड्याम नभए भए त त्यो अघि तपाईँले र हामीले देखेको दृश्य त के हो र, त्यस्तो दृश्य देख्न सक्थ्यो कि यहाँ पुरै त्यो त्यहाँबाट खोला छिरेर यो सबै घरहरू डुबिहुन्थ्यो कि। हामी 10 पढ्ने बेला यो जुन तपाईँहरूले देखिरहनु भएको नि, योनिर यो के हो साङ्ग्रिला प्लाइ लेखेको घर हो नि, त्यहाँनिर मान्छेहरू हो नि होइन, घरभित्र बस्न नसकेर घरको छतमा बस्थ्यो कि सामान लिएर। जानुपर्ने उता भर्खर म स्कुटर लिएर आएको भाइलाई भेट्न जान थालेको, यत्रो भिड छ, कसरी जाने म उता, मलाई स्कुटर यता राख्नुपर्ने हुन्छ अनि म हिँड्दै जान्छु है त। त्यहाँ राखेर अब पैदल जाने निर्णय गरेको छु होइन। अटो गइसक्यो, तर मैले चाहिँ खासै जोखिम लिन चाहिनँ, साइलेन्सर भित्र पानी पऱ्यो भने टेन्सन हुन्छ नि त यार। अटो लगभग लगभग डुबान परेको छ, आधी अटो डुबिसकेको छ, त्यो अटो जान्छै जाएन, साइलेन्सरभरि पानी छिर्यो होला। मैले बुढालाई भने अघि नलिएर जाऊ दाइ, साइलेन्सरमा पानी छिर्ला भनेर, तर बुढाले कटायो यार जसो तसो गरेर। यहाँ खुट्टा यहाँ हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै यहीँ आधी डुबिँदैछ यार। यो पहिला पहिला भएकै छैन कि यहाँनिर। पहिला पहिला तपाईँहरू के हुन्छ भन्दाखेरि, म अहिले तपाईँहरूलाई स्टेडियम देखाएको थिएँ नि एउटा, त्यो त्यहाँबाट पानी छिरेको थियो, यो पुरै नै डुबाउँथ्यो कि, पुरै नै लिटरली पुरै नै डुबाउँथ्यो। अहिले चाहिँ पानी त्यहाँ छिरेको छैन, नछिर्दाखेरि यस्तो छ कि, त्यही भएर होला यो घर नि खासै पुरै डुबेको छैन। बाइकबाट बुढा आइरहेको नि, बुढाले मलाई भिजाउने भयो भिजाउने भयो, टेन्सन भयो। है बाइक त अलिक डुबिसक्यो यार। धन्न स्कुटर त्यहाँ राखेर आएको ठिकै भएछ, नत्र त साइलेन्सरभरि पानी छिर्ने रहेछ, स्कुटर स्टार्ट हुन्थेन, यहाँ बन्द भएर त्यता लानु न उता लानु हुन्थ्यो यार।
त्यो नाजुकै रहेछ नि, दाजु उद्धार गर्न नपर्ने भयो नि। खोली खोला पानी छिरिखा यहाँभित्र घरभित्र यसो हेर्न सक्नुहुन्छ। यहाँ घरभित्र पनि पानी नै पानी छिरिखा। म चाहिँ यो सोल्टीलाई भेट्न होइन, यो सोल्टी घर पनि उहाँ हो कि। अनि यहाँ पुरै खोला तैर जाने म नि यस्तो यहाँ हल्ला चल्छ बोकालाई भेट्न उहाँ स्कुटरै नल्याउने रहेछ नि, स्कुटर त्यहाँ राखिदिएर म त उहाँ त्यो राजो घर रहेछ स्कुटर मेरो।
कहाँ कहाँ सक्छ त नि स्कुटर?
ल के भन न, दुई शब्द बोल न, के छ कस्तो लागिरहेको घर जाने बेला?
दुई शब्द रातभरि पानी,
घर जाने बाटोमै डुबान छ क्या अब त। मेरो त घर जाने के भएन, तिम्रो घर जाने बाटै डुबान छ, तिमी के गर्छौ अब?
राति चाहिँ निस्किँदैन घरबाट।
अनि पानी नै परेन छाता चाहिँ किन ओढेर
ऊ के अरे, राति चाहिँ म निस्किँदिनँ कहीँ नि।
राति चाहिँ निस्किनु अनि
रातिको लागि दुध पनि मैले बिहान लिएर आइसकेँ कि, अघि भर्खर लिएर आएको कि दुध।
यो त। अनि मान्छेहरू हिरो हो क्या। म त मैले ल्याउन सक्छु स्कुटर, तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि बेकार साइलेन्सर फस्यो भने होइन, साइलेन्सर पानी पसेर बिच बाटोमा बन्द भइदियो भने त को आउनु भन नि यहाँ हेल्प गर्न।
फस्यो भने तनाव। म छु त, भाइलाई बोलाउनु छैन, भाइ आइहाल्छ नि। ल यहीँ त हो नि घर, दौडेर आउँछ, ठेल्लै निकालिदिन्छ।
यो त के हो कि, यो त पुरै तपाईँहरूले दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ होला।
ऊ यहाँ हेर्नु न,
यो के अरे यो ल यो त यहाँ बत्ती आइहाल्यो, के अरे सानो देख्नुभयो होला, तर यो 1x जुममा यत्रो हो कि।
बत्ती नदिनु पऱ्यो नि बाइकले, बत्ती नदिनु पऱ्यो नि बाइकले।
अहिले त्यो मैले देखाएँ तपाईँहरूलाई 0.5xमा हो। खोलाहरू त कत्रो कत्रो आयो, कत्रो कत्रो नर्मल डेजमा यत्रो हुन्थ्यो खोलाहरू यार। ओइ मौसम पनि हेर्न सक्नुहुन्छ यार, हेटौँडाको दामी, हेटौँडाको मौसम त खुल्लिने कि है पानी परेपछि।
दामी देखिरहेको हौ।
यो फार्मै डुबाएछ। चाहिँ रुख बिरुवा पाउने ठाउँ हो होइन, यो पनि पुरै डुबाइसकेको छ। यहीँ पानी पानी छ है, भित्रभरि पानी। कहाँ खोइ रुख बिरुवा झन् ठुलो हुन्छ क्या अब धेरै पानी भएर पानी पानी छ। त्यहाँ मुला मान्छेहरूको गिटी पनि बगायो, बालुवा बगायो। खोला त लास्टै नै ओभर ठुलो छ हौ यो त, एक थोक पनि हुन्थेन हौ यो पानी। त्यो खोला हुने भने उयो हरियो उयो खोला हुने भने यो हरियो खै नि, यो हरियो त्यो हरियो बगाएको ठाउँमा यत्रो टुक्रा बग्थ्यो, अहिले त कत्रो हो कत्रो यो त।
यति आउँछ
यहाँ उहाँदेखि उहाँसम्म छ है खोला पनि। हामी नेपालीहरू चाहिँ भिड चाहिँ जाने हुने कि पानी देख्न नपाउने चाहिँ है। यता पनि पुरै डुबान छ यो खोला पनि, यो
यता ढोकाले रोकेको छ।
पनि लगभग मलाई यहाँ मुनि नै बस्यो भने पनि डुबाउँथ्यो। यो यहाँसम्म आइसकेको छ, यो पनि स्योर डुब्छ, यहाँ त स्योर डुबाउँछ। त्यो स्कुल भयो होइन, स्कुल पनि आधी पुरै डुबान छ। यहाँ त सबैतिर डुबानै डुबान छ। यतातिरको घर चाहिँ खासै डुबे हुँदैन अहिले जस्तो। तर त्यहाँ त्यो घर नेर नै त्यो भाइले त्यो त डुबाइरह, त्यो घर नेर भाइले त्यो डुबाइरह भनेपछि यो त खोला हो कि, यो त लास्टै गहिरो कि, यो त ओभरै गहिरो कि। पानी नआउँदै मलाई डुबाउँथ्यो, अहिले पानी भने यहाँ त डुबेर मर्छ। त्यहाँबाट मान्छेले त्यो रोड हो, रोड कसरी क्रस गर्ने हो तपाईँहरू देख्न सक्नुहुन्छ।
उनीहरूलाई जोसाउनु
यहाँनिर यत्रो खोला आयो, यो त लास्टै ठुलो हो कि, यो त ओभरै ठुलो हो कि। यो मलाई लगभग खोला त्यो अलिक कडा खोला छ नि त्यत्रै हाइट होला, मलाई स्योर डुबाउँछ यो 7 देखि 6 देखि 7 फिट होला होइन। अनि यो घर अब त देख्न त्यही 7-8 फिट हो कि स्योर हो कि।
त्योभन्दा बढी राप्ती जाउँ न, राप्ती जाउँ न, राप्ती।
जाने रुक न एकछिन, अनि जान्छ यो बोका गइरहेको छ फेरि, जाने जाएन एकछिन रुक, के अरे एकछिन रुक न दाला बल्दु।
अनि त्यसपछि कुलेखानी जाउँ, कुलेखानी जाउँ। त्यसपछि अनि उमा जाने के, महाकाल जाने।
अनि अब यो घर देख्न सक्नुहुन्छ, यताबाट पनि पानी, यता पनि पानी, उता पनि पानी। यो त पुरै डरमर्दो क्षेत्रमा छ यो घर पनि, तर मान्छेहरू बसिरहन्।
ऊ गाडी आयो ल, गाडी जान्छ ल, गाडी जान्छ ल, एउटा चम्पे हेरौँ है त।
गाडी आयो ल, गाडी जान्छ, तपाईँहरूलाई म देखाउँछु है त। यो खोलाबाट जाँदैन, तर यो यहाँबाट जान्छ नि त। यो हिँड्ने रोडै रोड हो नि त, रोडमा कहिले डुबाउँछ हेर्नु, अनि खोलामा कहिले डुबाउँछ यहाँ सोच्नु ल। यहाँ गाडीवाला दाइ नै ब्याक गरेर जानुभयो, जानु भएन भनेपछि यो रोड हो कि खासमा हामी उभिएर त्यो रोड पुल हो होइन, अनि त्यो रोड हो कति गहिरो होला कि त्यो सोच्नु भनेपछि त्यहाँभन्दा झन् यहाँ चाहिँ कति गहिरो होला कि ल आफै सोच्नु न, यहाँनिर कति गहिरो होला त्यहाँ हेर्नु है।
पुल हो, पुल, यो पुल हो, त्यो रोड हो। घरभित्रै पानी छिरेको।
घरभित्र पानी छिरेर यो कत्रो चाहिँ होला कि यो पुल, सोच्नु तपाईँहरू यो पुल। यो चाहिँ हामी लगभग हेटौंडा चाहिँ पुरै खोलै भइसकेको छ। यता नि खोला, यता नि खोला, त्यहाँ नि खोला, हिँड्या नि खोलामा। ए यता झन् यत्रो ठुलो खोला रहेछ, समुद्रै रहेछ लगभग। ल आम्मा, hello, I'm under the water.
I'm under the water हुन्छ 2 दिनपछि
धन्न पानी रोक्यो भन न मुला।
पर्छ हौ भोलिसम्म।
फाइनली यहाँ चाहिँ कुकुरलाई रेस्क्यु गर्नु भएको छ दाइले। आम्मा स्कुटर दाइ अहिले दाइ उता त गएर मैले बिहान भिडियोमा देखाएको थिएँ नि, यताबाट एकदम खोला जस्तो आएर उथ्यो, अनि त्यहाँ स्ल्याब रोड भनेको थियो, यही रोड हो कि ल हेर्नु न पुरै यहाँ अहिले आधी घन्टा पानी रहने बित्तिकै यस्तो भइसक्यो, तर खोला चाहिँ अहिले पनि गइरह, पानी धेरै नै घटिसक्यो, अब सेफ भइसक्यो यो हेटौंडा। हामी चाहिँ आएको छौँ बुद्ध पार्क होइन, त्यहाँ माथि चाहिँ जेसिबी देख्न सक्छ तपाईँहरूले होइन, त्यहाँ जेसिबीले त्यहाँ पहिरो गएको रहेछ, अनि जेसिबीले पहिरो हटाइरहेको छ कि यो चाहिँ पाथिभरा मन्दिर जाने बाटो हो होइन। अनि त्यसपछि यो राति रिभर साइड रिसोर्ट भन्ने छ। पानी रहेको लगभग तपाईँहरूको आधी घन्टा भइसक्यो होइन, पानी चाहिँ धेरै नै सानो भइसकेको छ यहाँ। मैले यहाँ मान्छेहरूसँग सोधेको माथिसम्म आएको थियो पानी अघि न, तर अहिले पानी अलिक कम भइसकेको छ होइन। पानी कम भए पनि तपाईँहरू देख्न सक्नुहुन्छ होइन, ठुलै नै छ यहाँ पानी।
भएर होला कस्तो देखेर अहिले त पुरै दामी देखिसक्यो, किनभने मैले क्यामेरा पनि पुछिसकेँ नि त, क्यामेरा पुछिसकेँ ओभरै दामी क्वालिटी आइरहेको छ होइन। यहाँनिर डाँडा काँडा देख्न सक्छ तपाईँहरूले होइन। के भयो, के भयो, के छ मान्छे? ए त्यो मुला माछा मारेर होला त्यो मान्छेले सायद, उहाँनिर हेर्नु त मान्छे
छाले छाला के गर्नु माछा गाडी।
यसो छाला त के माछा भेट्ला र। अब आजको लागि यति नै होइन। अब पानी एकछिन रोकिएको थियो, सबैतिर कन्डिसन ठिक भइसकेको थियो, तर फेरि झन् ठुलो पानी, अब बिहानको भन्दा पनि ठुलो पानी पर्न थालिसक्यो यहाँ। अब बेलुका र भोलिसम्म के हुन्छ भने चाहिँ तपाईँहरूलाई म अर्को भ्लगमा देखाउने छु। यतालाई हाम्रो भ्लग थोरै पनि राम्रो लाग्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। चाँडै भेटौँ अर्को भ्लगमा, तबसम्मको लागि बाबा।